2080 साल माघे सङ्क्रान्तिका दिन प्रचण्डले मेलम्चीको आठौँ उद्घाटन गरेपछि काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक स्टेटस लेखेर भने, हामीसँग भएको एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार? एउटै परियोजना बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर। मेयर बालेनले भने झैँ बारम्बार उद्घाटन भइसक्दा पनि मेलम्चीको पानी निरन्तर आइरहने ग्यारेन्टी अझै भएको छैन। 2078 साउन अन्तिमको बाढीले मेलम्ची आयोजनालाई यति अनिश्चित बनाइदिएको छ कि नखाम भने दिनभरिको शिकार, खाम भने के जाति भने जस्तै भएको छ। बन्द गरौँ, यति धेरै लगानी भइसक्यो, चलाइराखौँ, कुन बेला दुर्घटना होला अनि ऋणको भार थपिरहला भन्ने त्रास। एडिबीको ऋण सहयोगमा 32 अर्ब खर्चेर बनाइएको यो आयोजनाको मर्मतमा मात्रै 2 अर्बभन्दा बढी खर्च भइसक्यो। उपत्यकामा पाइप बिछ्याउन मात्रै 23 अर्ब खर्च भइसक्दा अझै सकिएको छैन। अहिले फेरि एडिबीले आयोजनाको बाँध 1 किलोमिटर माथि सार्न सुझाव दिएको छ। एडिबीले भने झैँ बाँध सार्न 4 अर्बभन्दा बढी लाग्ने प्रारम्भिक अनुमान छ। पहिले नै बाँध माथि राख्नुपर्नेमा एडिबीले नै तल सार्न सुझाव दिएको भनिँदैछ। जानकारहरूको दाबी छ, एडिबीले जानी जानी आयोजनामा खेलवाड गरिरहेको छ। दर्शकवृन्द, जस्तो मती उस्तै गति। 4 दशकको सपना अनि 2 दशकको मेहनतपछि बल्ल तल्ल मेलम्चीको पानी काठमाडौँ त आयो, तर लोड सेडिङको बिजुली जस्तै भइदियो। कति बेला आउँछ कति बेला जान्छ पत्तै नहुने। हाम्रा नेता, प्रधानमन्त्री, मन्त्री लोक रिजाइका लागि चिल्ला र गुलिया भाषण गरिदिन्छन् अनि ताली पनि खान्छन्। लोकतन्त्रमा नागरिकका हरेक आधारभूत अधिकार र सुविधा ग्यारेन्टी गरिन्छ, तर लोकतन्त्रका नाममा शासन सत्ता चलाइरहेकाहरूले दूर दराजको त कुरा छाडौँ, राजधानी वासीलाई पानी खुवाउन समेत सकेका छैनन्। के यही हो त लोकतन्त्र? मेलम्ची त एउटा उदाहरण मात्रै हो। अनियमितता र ढिलासुस्ती नभएका आयोजना भेट्नै मुस्किल छ। विकासका लागि दीर्घकालीन नीति बनाउनुपर्छ, तर हाम्रा नेता नीति बनाउनमै वर्षौँ लगाइदिन्छन्, काम गर्ने समयको त लेखा जोखै छैन। समयमा काम नगर्दा राष्ट्रिय गौरवका आयोजनामै पानीसरी पैसा बगेको छ, धुवासरी पैसा उडेको छ। एडिबीले भन्यो मेलम्चीको बाँध सार, तर सरकार 2 वर्षदेखि अन्योलमै छ। यस्तै अन्योल अनि ढिलासुस्ती सबै क्षेत्रमा छ। जबसम्म राज्य चलाउनेहरूसँग क्लियर रोडम्याप हुँदैन, मेलम्ची दोहोरिरहन्छ। तपाईँ हामीले राज्यलाई कर बापत बुझाएको पैसा बिना उपलब्धि उडिरहन्छ धुवासरी, बगिरहन्छ पानीसरी। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। नमस्ते।